जङ्गलमा प्रत्येक बिहान जब हिरण उठ्छ, त्यो जब पशुले आफूलाई भन्छ कि त आज हिजोभन्दा तेज भागिनस् भने तँलाई त्यो बाघले खाइदिन्छ, त्यो बाघको शिकार बन्नुपर्छ। र त्यही बिहान त्यही बाघले आफूलाई भन्छ, त आज हिजोभन्दा तेज भागिनस् भने तैँले त्यो हिरणको शिकार गर्न पाउन्नस्, त्यो हिरणलाई खान पाउँदैनस्, त आज फेरि भोकै सुत्नुपर्छ। र यो रेसमा कहिले बाघले जित्छ र कहिले हिरणले। तर हामी मानिसहरू प्रायःजसो जीवनको प्रत्येक रेसमा हारेकै हुन्छौँ। तपाईको मनमा पनि यस्ता विचारहरू आउँछन् होला या नचाहिने सयौं यस्ता अनावश्यक प्रश्न तपाईले आफूसित गरिराख्नुहुन्छ होला, जस्तै मेरो स्थिति कहिलेसम्म यस्तै रहने हो यार, मेरो भाग्यमै के कमी छ, मेरो समय नै खराब छ, म कहिले धनी बन्छु, म कहिले प्रसिद्ध हुन्छु, ममा के कमी छ, मैले कहिलेसम्म स्ट्रगल गर्नुपर्ने हो, राइट? तर केही गर्नुपर्ने प्रश्न जुन तपाईले गर्नु पर्थ्यो या गर्नुपर्छ, त्यो तपाईले कहिल्यै आफूसित गर्नुहुन्न होला। पाँचवटा प्रश्न जम्मा 3 दिन आफूसित गर्नुहोस्। म ग्यारेन्टीको साथ भन्न सक्छु तपाईले आफ्नो जीवनमा परिवर्तन पाउनुहुन्छ। प्रश्न गर्नुहोस् आफूसित के आज तपाईले जसरी आफ्नो दिन बिताउनु भयो, के त्यो मेरो लक्ष्यको दिशामा थियो? प्रश्न गर्नुहोस् आफूसित कि आज के यस्ता काम थिए जुन मैले पुरै लगन र इमान्दारीको साथ गरेँ। पत्याउनुहोस्, यी प्रश्नले तपाईको आफ्नै मन मस्तिष्कलाई अप्ठ्यारोमा पार्छ। धत्तेरिका, मैले आज त यस्तो केही पनि गरिनँ, मैले आज 86,400 सेकेन्डको बलात्कार गरेँ। तेस्रो सवाल गर्नुहोस् कि आज के यस्तो काम थियो जुन मैले गर्न सक्थेँ तर गरिनँ र गरेको भए राम्रो हुन्थ्यो र किन गर्न सकिनँ? टिकटकमा बिजी थिएँ या पब्जीले टाइम दिएन। अर्को सवाल गर्नुहोस् कि आज मैले के गल्ती गरेँ? गल्ती गर्नु पाप होइन, गल्ती दोहोर्याउनु महापाप हो। Make a mistake is not your fault, repeated mistake is sin, is crime. माफ गर्नुहोला, कहिले कहिले हामी मानिसहरू गधा भन्दा नि कमतर पशु हौँ जस्तो लाग्छ, किनकि गधालाई त्यो खाल्टोमा लोट भन्यो भने गधाले भन्छ होइन, यसमा म हिजो लोटेको हुँ, अर्कोमा लोट्छु। तर हामी मानिसहरू एउटै खाल्टोमा पचासौँ चोटि लोट्छौँ। र लास्टमा आफूलाई एउटा अन्तिम प्रश्न गर्नुहोस् कि आज मैले के नयाँ कुरा सिकेँ, फेरि एउटा नयाँ गाली सिकेँ नभनिदिनु होला। तपाईँले आफूसित गर्ने ती हजारौँ प्रश्न छोडेर जम्मा यी पाँचवटा प्रश्न आफूसित सोध्ने बानी बसाल्नुहोस्। तपाईँले आफ्नो जीवनलाई हेर्ने दृष्टिकोणमा परिवर्तन पाउनुहुन्छ। यहाँनिर कतिपयले फेरि भन्नुहोला कि यो त जस्ट एउटा थ्योरी हो, स्टोरी हो, एउटा कहानी हो। तर हिम्मत छ भने जम्मा 3 दिन इमान्दारीको साथ यी पाँचवटा प्रश्न गरेर देखाउनुहोस्। तपाईलाई फाइदा केही नभए नि नोक्सान केही हुन्न, तर तपाईले आफ्नो जीवनको मूल्य के हो त्यो महसुस गर्न सक्नुहुन्छ। म यहाँ फेरि तपाईलाई आज मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नोटिफिकेसन अन गर्नुहोस्, लाइक, कमेन्ट, सेयर, त्यस्तोमा केही समय वेस्ट गर्नुहोस् भन्दिनँ। तर तपाईमध्ये जतिपयले नै यहाँसम्म यो भिडियो फुल हेर्नुभएको छ, जम्मा 3 दिन आफूसित यी पाँचवटा प्रश्न सोध्ने हिम्मत गर्नुहोला। हामी फेरि भेट्नेछौँ अबको 3 दिनपछि। तपाईले केही राम्रो हेर्दै हुनुहुन्छ भने तात तातो ज्ञान हेर्दै हुनुहुन्छ।